हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज 5423 नमुना परीक्षण गरिएकोमा 821 जनामा कोरोना संक्रमण पुष्टि। नारायण काजी र सुसनको नाम जोडेकोमा प्रधानमन्त्रीको प्रतिक्रिया, गल्लीका कुकुर भुकिरहन्छन्, कुकुर भुक्यो भन्दैमा त्यसको पछि लाग्ने होइन। आफूसँग चुनाव लड्न राष्ट्रपतिलाई गगनको चुनौती, भन्छन् हिम्मत छ भने काठमाडौँमा चुनाव लडौँ। सिनामङ्गल स्थित सुकुम्बासी बस्तीमा आगलागी। र चितवनमा काङ्ग्रेसको शक्ति प्रदर्शन, हजारौं सहभागी। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 821 जनामा कोरोना भाइरस संक्रमण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5423 जनाको परीक्षणमा 504 महिला र 317 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,49,244 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 842 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,36,573 रहेको छ। हालसम्म कोरोना भाइरस संक्रमणबाट 1716 जनाको मृत्यु भइसकेको छ। सक्रिय संक्रमितको संख्या 10,955 रहेको छ। नेकपाका दिवंगत नेता कमान सिंह लामा र यामलिङ हाइड्रो पावर बीचको विवादलाई लिएर आफ्नो परिवारको चरित्र हत्या गर्न खोजिएको भन्दै सुसन कर्मचारीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी छन्। भेटमा प्रधानमन्त्री ओलीले हल्लाको पछि नलाग्न सुझाव दिएको सुसनका पति लक्ष्मण कृष्ण राज भण्डारीले जानकारी दिनुभएको छ। सुसन नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको प्रमुख सहयोगी पिए हुनुहुन्छ। उहाँ हाल यामलिङ हाइड्रो पावरका अध्यक्ष पनि हुनुहुन्छ। कमान सिंहको निधन भएपछि हाइड्रो पावर र लामा परिवारभित्रको विवाद मिडियाहरूमा आएका थिए। साथै एक अर्कालाई मिलाउन भूमिका खेलेका आफूलाई पनि विवादमा मुछिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। आइतबार बसेको नेकपा स्थायी कमिटिको बैठकमा पनि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि प्रवक्ता श्रेष्ठको बचाउ गर्दै भन्नुभएको थियो, कमरेड प्रकाशले कमान सिंहजीको हाइड्रो पावरको सेयरका विषयमा समन्वय मात्रै गर्नुभएको हो। यसै सन्दर्भमा कुरा गर्न कर्मचारी आफ्ना श्रीमान र छोरीसहित आइतबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटार जानुभएको थियो। प्रधानमन्त्री ओलीसँग यस विषयमा कुराकानी गरेको कर्मचारी परिवारले जनाएको छ। सो क्रममा प्रधानमन्त्री ओलीले हल्लाको पछि नलाग्न सुझाव दिनुभएको सुशान्तका पति लक्ष्मणले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। गल्लीका कुकुर भुकिरहन्छन्, कुकुरले भुक्यो भन्दैमा कुकुरको पछि लाग्ने होइन, आनन्दले बिना टेन्सन हिँड्नुपर्छ, ओलीको भनाइ उद्धृत गर्दै उहाँले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीज्यूले 1 घण्टा 30 मिनट समय दिनुभयो र हाम्रो सबै कुरा ध्यानपूर्वक सुन्नुभयो। उहाँले कमान सिंह लामाले यसबारे आफूसँग पनि कुरा गरेको, तर यो आपसी विषय भएकाले मिलेर सल्टाउन र कमरेड प्रचण्डले केही सहयोग गर्न सक्नुहुन्छ भने यता कुरा गर्न सुझाव दिनुभएको पनि जानकारी दिनुभयो। लक्ष्मणले फेसबुकमा लेख्नु भएको छ। यसैबीचमा विभिन्न अनलाइन, युट्युब तथा सामाजिक सञ्जालमा प्रवक्ता श्रेष्ठ र पिए सुसनको चरित्र हत्या गर्ने नियतले समाचार तथा तस्बिर प्रकाशित भएका थिए। यसबारे लक्ष्मण थप लेख्नुहुन्छ। साथै उहाँले नेपालमा यस्ता नामै नसुनेका अनलाइनले जे पनि लेख्छन् यसको पछि लाग्नु हुँदैन। गल्लीमा कुकुर भुकिरहन्छन्, कुकुरले भुक्यो भन्दैमा कुकुरको पछि लाग्ने होइन, आनन्दले बिना टेन्सन हिँड्नुपर्छ भनेर सम्झाउनुभयो। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई आफूसँग चुनाव लड्न चुनौती दिनुभएको छ। धनगढीमा आयोजित सरकार विरोधी प्रदर्शनलाई सम्बोधन गर्दै उहाँले राष्ट्रपतिको राजनीतिक सक्रियताको आलोचना गर्नुभएको हो। नेकपा विवादमा सक्रिय भएर पछिल्लो समय राष्ट्रपति भण्डारी श्री 5 बडा महारानी बन्न खोजेको नेता थापाको आरोप छ। यदि तपाईँ श्री 5 बडा महारानी बन्न चाहनु भएको हो भने भन्न चाहन्छु, राष्ट्रपति महोदय आँखा नचिम्काई बक्सियोस्, हात नलम्काई बक्सियोस्, उहाँले भन्नुभयो। हिम्मत छ भने काठमाडौँमा चुनाव लड्न आइबक्सियोस्। आफ्नो पार्टी काङ्ग्रेसले राजालाई पनि फालेकाले राष्ट्रपति पनि फाल्न कुनै ठूलो विषय नभएको नेता थापाको दाबी छ। राजालाई त फाल्यो, राष्ट्रपतिलाई पनि फाल्न सक्छौँ, उहाँले भन्नुभयो। नेता थापाले काङ्ग्रेस यसअघि सरकारमा नआउनुको कारणबारे स्पष्ट पार्दै भन्नुभयो, काङ्ग्रेस नसकेर सरकार सडकमा नआएको होइन, कोरोना संक्रमण नियन्त्रण गर्न सरकारलाई सघाउन र जिम्मेवार बन्नका लागि सहयोगी भूमिका गरेको हो। काङ्ग्रेसले सहयोग गर्न खोजे पनि बालुवाटारमा लुकेर षड्यन्त्र मात्रै गरेको, सरकारलाई खबरदारी गर्न काङ्ग्रेस सडकमा ओर्लिएको उहाँको भनाइ छ। सरकारलाई ठिक ठाउँमा जान बाध्य नपर्दासम्म काङ्ग्रेसले विश्राम नलिने पनि उहाँले ठोकुवा गर्नुभयो। नेकपा सरकार शक्तिशाली भए पनि जनतालाई शक्तिशाली बनाउन नसकिरहेको उहाँले टिप्पणी गर्नुभयो। नेकपाको सरकारले तत्काल चाहेको र तत्काल पूरा हुने कुरा गर्दैन, तर कहिल्यै पूरा नहुने हावा कुरा मात्रै गर्छ, नेता थापाले भन्नुभयो। कहिल्यै भ्रष्टाचार गर्दिन भन्दै सरकार बालुवाटारको जग्गा ओम्नी यति हुँदै 70 करोडसम्मका दर्जनौ काण्डको साथी र मतियार बनेको उहाँले दावी गर्नुभयो। तनहुमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि दुर्व्यवहार, भ्रष्टाचार र कोरोना नियन्त्रणमा सरकारको लापरवाहीको विरोधमा भन्दै 77वटै जिल्लामा काङ्ग्रेसले प्रदर्शन सुरु गरेको छ। सिनामङ्गल स्थित सुकुम्बासी बस्तीमा आगलागी भएको छ। सुकुम्बासी बस्तीमा आगलागी भएको खबर पाउन साथ घटनास्थलमा प्रहरी खटिएको महानगरीय प्रहरी परिषद काठमाडौँका डीएसपी प्रमेश विष्टले बताउनुभयो। उहाँका अनुसार के कारणले आगलागी भएको हो भन्ने खुलेको छैन। स्थानीय दमकलको सहयोगमा आगो निभाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल खटिएका छन्। आगो निभाइ नसकिएकाले क्षतिको विवरण पनि आउन बाँकी रहेको प्रहरीले जनाएको छ। र कुशासन, भ्रष्टाचार र दमन विरुद्ध नेपाली काङ्ग्रेस चितवनले आज भरतपुरमा सरकार विरोधी प्रदर्शन गरेको छ। प्रदर्शनमा हजारौं काङ्ग्रेसका नेता कार्यकर्ता सहभागी भएका थिए। भरतपुरको 24 कोठीबाट सुरु भएको विरोध प्रदर्शन नारायणगढको पुलचोकमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। सभालाई नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सम्बोधन गर्नुभएको थियो। प्रदर्शनमा जिल्ला स्थित सबै पालिकाका 98 वडाबाटै पार्टी नेता कार्यकर्ता र भातृ सङ्गठनहरू सहभागी गराइएको नेपाली काङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठले जानकारी दिनुभयो। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज 5423 नमुना परीक्षण गरिएकोमा 821 जनामा कोरोना संक्रमण पुष्टि। नारायण काजी र सुसनको नाम जोडेकोमा प्रधानमन्त्रीको प्रतिक्रिया, गल्लीका कुकुर भुकिरहन्छन्, कुकुर भुक्यो भन्दैमा त्यसको पछि लाग्ने होइन। आफूसँग चुनाव लड्न राष्ट्रपतिलाई गगनको चुनौती, भन्छन् हिम्मत छ भने काठमाडौँमा चुनाव लडौँ। सिनामङ्गल स्थित सुकुम्बासी बस्तीमा आगलागी। र चितवनमा काङ्ग्रेसको शक्ति प्रदर्शन, हजारौं सहभागी। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।